मन्त्री र प्रधानमन्त्री भनेको त एउटा राष्ट्रको जनताको हुन्, हैन? जनताले चुनेर पठाएको गृहमन्त्री, प्रधानमन्त्री उहाँहरू चाहिँ चुनावमा हुने नै मेरो लागि उचित होइन। किनभने उहाँले जिताउनु छ, उहाँको कार्यकर्ता उठाएको जिताउनु छ भनेदेखि त त्यहीँको जनताले चाहिँ त्यहीँको कार्यकर्ताले पुगिहाल्थ्यो नि। आज मजदुरहरूले चाहिँ नि यो काठमाडौँबाट पश्चिम दाङ, सुनसरी, सिलाम, धरान कहाँ कहाँ चाहिँ नि पुर्याउने एउटा चाहिँ यात्रा चाहिँ नि समिति ठाउँमा लाने चाहिँ जुन यात्राको चाहिँ नि जिम्मा लिएर जाने हाम्रो जुन यातायात मजदुर छ यिनीहरूको चाहिँ एकदम बेहाल छ।
हो,
दलाल संसदीय दलालको चाहिँ नि भूमण्डलीय दलालको चाहिँ नि पुँजीपतिले गर्दाखेरि आज हाम्रो देशको चाहिँ नि जुन आम स्वरोजगार मजदुरहरू व्यवसायहरूलाई चाहिँ नि रोडमा ल्याइसकेको छ क्या सर। यसमा रोडमा किन ल्यायो भनेदेखि आज चाहिँ नि राज्यको संयन्त्रदेखि लिएर चाहिँ तपाईँको चाहिँ नि सबैले उनीहरूले किनिसकेका छन् क्या। वातावरण त बनाउनुपर्छ, आवाज जाउने क्रममा चाहिँ फेरि देशले नै घाटा हुने गरी देशै बेच्ने गरी चाहिँ सम्झौता चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेरो सोचाइ हो।
हात्ती दिने निर्णय गरेछ नि, के
हात्ती दिदीले चाहिँ अब चाहिँ योभन्दा विद्यादेवी भण्डारीको पालामै भएको अरे भन्ने कुरा चाहिँ सम्झौता भएको अरे भन्ने कुरा भएको छ। यो उहाँलाई चाहिँ नि एउटा उपहार दिनु त राम्रो हो, तर हात्ती नै दिनुपर्छ भन्ने चाहिँ मलाई त्यो उचित लाग्दैन। किन गरेर लम्पसार भन्ने भन्छ र, होइन? आफ्नो देशको स्वाधीनताको लागि त आफू लड्नु पऱ्यो नि। आफूले चाहिँ नि हाम्रो गाडीलाई जस्तो गरी चाहिँ नि इन्डियाले गर्छ छ नि, त्यस्तै गरी हामीले पनि त बोर्डरभन्दा चाहिँ नि यता आउनु दिनु भएन। बोर्डर ट्राफिकको ज्यादाती छ र यो ट्राफिकको ज्यादाती र चाहिँ नि कुनै पनि राज्यले चाहिँ नि भूमिका खेल्न पनि कुनै पनि भूमिका खेल्न छैन। यसमा के म ठुलो गाडीको उसमा के भन्न चाहन्छु भनेदेखि जुन चाहिँ 2075 सालमा चाहिँ नि हाम्रो के भएको थियो भनेदेखि राज्य र चाहिँ प्राली सम्झौता हुँदाखेरि 3 महिनाभित्र अस्थायी नियुक्ति र 6 महिनामा नियुक्ति पत्र दिनुपर्छ भन्ने बागमती प्रदेश भनेको छ। बागमती प्रदेश भन्दा एउटा चाहिँ एउटै रोड पर्मिट भइहाल्यो नि, किन चाहिँ नि रोड पर्मिट काट्नु पऱ्यो त? अहिले त्यो मात्रै नभएर अहिले यहाँ के बिक्री एउटा फैलिएको छ भने ट्याक्सीको लागि त उपत्यका चाहिँ नि तिनटै जिल्लामा जान पाइएको छ। त्यो युवा जति सबै चाहिँ नि विदेश पठाउने र नि भर भएको बुढापाकाले घरमै थन्काउने यो नीति लिएको छ। यो नीति सरासर गलत हो र म त के भन्छु भनेदेखि इबी गाडी मात्रै होइन क्या, सबै प्रतिस्पर्धामा गाडी ल्याउनु पऱ्यो नि त राज्यले। आज इबीको मात्रै किन त? इबी ठिकै छ, इबी ल ठिक छ, राज्यको पोलिसी अनुसार चाहिँ नि के भनौँ भने तपाईँको राज्यको पोलिसी अनुसार चाहिँ नि ल इबी नै चाहियो, डिजेल पेट्रोललाई स्थापित विस्थापित गर्ने भन्ने कुरा भयो नि। तर
नमस्कार, मेकिङ नेपाल मिडियामा म हरिप्रसाद पाठक यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ अखिल नेपाल क्रान्तिकारी यातायात मजदुर सङ्घको केन्द्रीय अध्यक्ष लालबहादुर सिंहजी हाम्रो कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। समसामयिक विषयमा रहेर नै कुराकानी गर्नेछौँ। लालबहादुर सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
सन्चै हुनुहुन्छ?
सन्चै छु
अहिले त देशमा उपनिर्वाचन सुरु हुँदैछ, अब त मौन अधिवेशन सुरु भएको छ।
हुँदै हजुर।
के छ तपाईँहरूको त्यो उपनिर्वाचनमा भाग छ कि छैन सर?
यस्तो छ चाहिँ नि उपनिर्वाचनमा चाहिँ नि हामीले भाग लिने चाहिँ नि हाम्रो पार्टीको कुनै निर्णय पनि छैन र हामीले चाहिँ नि एउटा नेपाल कम्युनिस्ट पार्टीहरू एक ठाउँमा रहनुपर्छ र नेपाल कम्युनिस्ट पार्टी सबै एकै ठाउँमा रहनुपर्छ भन्ने नीतिको र नीति अनुसार चाहिँ नि हाम्रो महासचिवले के गर्नुभएको छ भनेदेखि इलामको उसमा चाहिँ नि नेकपा एमाले चाहिँ नि सघाउने चाहिँ नि यो प्रस्ताव राख्नुभएको छ। त्यही कारण हाम्रो त्यही चल्दैछ, त्यही सघाउने हजुर, सहयोग गर्ने, सहयोग गर्ने भएको छ।
नेकपा एमालेलाई सघाउने हो, त्यस्तो सहयोग चाहिँ गर्ने। तर यो उपनिर्वाचनमा मैले के देखेँ भने नेपालका शीर्ष नेतादेखि प्रधानमन्त्रीदेखि गृहमन्त्रीदेखि लिएर सम्पूर्ण व्यक्तिहरू त्यहाँ खनिएको देखेँ। प्रधानमन्त्री भनेको एउटा पार्टीको हो कि व्यक्तिको हो कि अथवा चाहिँ राष्ट्रको हो? गृहमन्त्री कसको हो? उहाँले आफ्नो काम छोडेर त पार्टीको तपाईँलाई चाहिँ प्रचार गर्न हिँड्नुपर्ने हो या गृह मन्त्रालय सम्हाल्नुपर्ने तपाईँको विचारमा?
मेरो विचारमा के भन्दाखेरि एउटा गृहमन्त्री र प्रधानमन्त्री भनेको त एउटा राष्ट्रको जनताको हुन्, होइन? जनताले चुनेर पठाएको गृहमन्त्री, प्रधानमन्त्री उहाँहरू चाहिँ चुनावमा हुने नै मेरो लागि उचित होइन। किनभने उहाँले जिताउनु छ, उहाँको कार्यकर्ता उठाएको जिताउनु छ भनेदेखि त त्यहीँको जनताले चाहिँ त्यहीँको कार्यकर्ताले पुगिहाल्थ्यो नि। आज गृहमन्त्री त्यहाँ जानुपर्छ र थिएन।
हो,
यहाँ चाहिँ नि अनेकौँ कामहरू छोडेर अनेकौँ चाहिँ नि वो कार्यक्रमहरू छोडेर चाहिँ नि त्यहीँ गएर चाहिँ नि चुनाव प्रचारमै हिँड्नुपर्छ भन्ने चाहिँ लाग्दैन, किनभने उहाँहरूको त्यो चाहिँ गलत हो।
जस्तै भर्खर भर्खरै कतारका राजा यो देशमा आउनुभयो, आएर पनि फर्किसक्नुभयो।
राजा आउनु जानुभयो हजुर
हाम्रा देशका राष्ट्रपति प्रधानमन्त्रीज्यूले दुईटा हात्ती दिने निर्णय पनि गर्नुभयो। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर।
उहाँ आएकोमा तपाईँ कुन दृश्यले हेर्नुहुन्छ?
यसमा के भन्नु छ भने हाम्रो चाहिँ नि अब अन्तर्राष्ट्रिय चाहिँ नि राजा राष्ट्रपतिहरू आउने त त्यो राम्रो कुरा हो, त्यसलाई राम्रै मान्नुपर्छ। जस्ट आवत जावत त गर्नुपर्छ, एउटा आवत जावत गरिरहनुपर्छ र के भन्छ एउटा चाहिँ हाम्रो मैत्रिक वातावरण त बनाउनुपर्छ।
किनभने आवत जावत त सम्बन्ध बढाइराख्नुपर्छ।
आवत जावतकै क्रममा चाहिँ फेरि देशले नै घाटा हुने गरी देशै बेच्ने गरी चाहिँ सम्झौता चाहिँ गर्नु हुँदैन भन्ने हाम्रो मेरो सोचाइ हो।
हात्ती दिने निर्णय गरेछ नि, के भन्नु?
हात्ती दिने निर्णयले चाहिँ अब चाहिँ योभन्दा विद्यादेवी भण्डारीको पालामै भएको अरे भन्ने कुरा चाहिँ सम्झौता भएको अरे भन्ने कुरा भएको छ। यो उहाँलाई चाहिँ एउटा उपहार दिने त राम्रो हो, तर हात्ती नै दिनुपर्छ भन्ने चाहिँ मलाई त्यो उचित लाग्दैन। किनभने हाम्रो चाहिँ नेपाल जस्तो ठाउँमा चाहिँ यस्तो पहाडमा हुर्किरहेको हात्ती आज त्यहाँ चाहिँ नि कतार जस्तो ठाउँमा गएर चाहिँ नि बाँध्ला नबाँध्ला, उहाँलाई सम्झे चाहिँ पुग्ला नपुग्ला भन्ने त्यसको चिन्ता चाहिँ मलाई पनि छ है सर।
अब मैले फेरि यातायाततिर पनि आउन चाहेँ। पछिल्लो समय यातायातको विकृति हेर्दाखेरि काली लाग्दो अवस्था छ, किनभने जताततै तपाईँलाई चाहिँ विकृति नै विकृति, भ्रष्टाचार नै भ्रष्टाचार पनि देख्यो यातायात विभागमा पनि, मतलब यातायात सेक्टरमा यातायातको त्यो क्षेत्र हेर्ने हो भने तपाईँ के भन्नुहुन्छ?
हजुर, धन्यवाद। हजुर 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 हजुर
किनभने तपाईँ त अहिले यातायात क्षेत्र हेर्दै हुनुहुन्छ, यो विकृतिलाई अन्त्य गर्छु भन्दै हुनुहुन्छ, ट्राफिकको ज्याजती छ, सरकारको ज्याजती छ, इन्डियन गाडीको ज्याजती छ, के भन्नुहुन्छ यो विषय?
हजुर। यसमा चाहिँ सबभन्दा पहिला त म के भन्छु भनेदेखि हाम्रो यातायात मजदुर भन्नेको चाहिँ एउटा चाहिँ नेपाल अधिराज्यभर फैलिएको चाहिँ नि ऊ छ। जस्तै चाहिँ नि नेपालको मजदुरहरूले चाहिँ नि यो काठमाडौँबाट पश्चिम दाङ, सुनसरी, सिलाम, धरान कहाँ कहाँ चाहिँ नि पुर्याउने एउटा चाहिँ यात्रु चाहिँ नि सम्मिलित ठाउँमा लाने चाहिँ जुन यात्रुको चाहिँ नि ऊ चाहिँ जिम्मा लिएर जाने हाम्रो जुन यातायात मजदुर छ, यिनीहरूको चाहिँ एकदम बेहाल छ र यिनीहरूले न त राज्यबाट पेलिरहेको छ, एउटा चाहिँ नि राज्यबाट दिनुपर्ने सेवा सुविधादेखि लिएर ऊ छैन, ट्राफिकको ज्याजती छ र यो ट्राफिकको ज्याजती र चाहिँ नि कुनै पनि राज्यले चाहिँ नि भूमिका खेल्न पनि कुनै पनि भूमिका खेल्न छैन। यसमा के म ठुलो गाडीको उसमा के भन्न चाहन्छु भनेदेखि जुन चाहिँ 2075 सालमा चाहिँ नि हाम्रो के भएको थियो भनेदेखि राज्य र चाहिँ प्राली सम्झौता हुँदाखेरि 3 महिनाभित्र अस्थायी नियुक्ति र 6 महिनामा नियुक्ति पत्र दिनुपर्छ भन्ने भन्ने थियो, कुनै अहिले प्रालीले दिएको छैन र आज मजदुरहरू त्यही पीडामा चाहिँ हिँडिराखेको छ।
जस्तै तपाईँलाई रोड पर्मिटको कुरा छ,
रोड पर्मिटको कुराहरू भनौँ कि बागमती प्रदेश भनेको छ, बागमती प्रदेश भन्दा एउटा चाहिँ एउटै रोड पर्मिट भइहाल्यो नि, किन चाहिँ नि रोड पर्मिट काट्न पऱ्यो त? अहिले त्यो मात्रै नभएर अहिले यहाँ के बिक्री एउटा फैलिएको छ भने ट्याक्सीको लागि त उपत्यका चाहिँ नि तिनटै जिल्लामा जान पाइएको छ, त्यसमा हामीले विरोध गर्नु पनि छैन। तर बसहरू एउटा चाहिँ नि जाउलो लगन खेलबाट भैँसीपाटी जान पनि जाने बसले दक्षिणकाली रिजर्भ लिएर जानु पर्ने, त्यसको पटेका काट्न पर्ने छ क्या।
हो,
यसको चाहिँ यो अन्यायपूर्णको हो र यो चाहिँ राज्यले यो मजदुरमाथि, यातायात मजदुरमाथि चाहिँ विभेद गरेको भन्ने कुरो म सोध्छु सर।
जस्तै ट्याक्सीको कुरा उठाउनु भयो, मैले थोरै जोड्न चाहेँ। मोडल 3 र मोडल 4 को ट्याक्सीमा पनि अन्याय भएको छ। इबीले चाहिँ त्यसलाई पूर्ति गर्ने भन्ने नेपाल सरकारको चाहिँ एउटा एजेन्डा पनि थियो, तर आज त्यो एजेन्डाबाट उनीहरू विमुख भएर 7 लाख रुपियाँ खाने दाउमा जुन छ नि एउटा रातो प्लेटलाई कालो प्लेट बनाउन उपयुक्त छ यो?
हजुर हजुर, यो उपयुक्त छैन। यसमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यो हाम्रो देशमा चाहिँ नि भूमण्डलीय दलाल संसदीय दलालको चाहिँ नि भूमण्डलीय दलालको चाहिँ नि पुँजीपतिले गर्दाखेरि आज हाम्रो देशको चाहिँ नि जुन आम स्वरोजगार मजदुरहरू व्यवसायहरूलाई चाहिँ नि रोडमा ल्याइसकेको छ क्या सर। यसमा रोडमा किन ल्यायो भनेदेखि आज चाहिँ नि राज्यको संयन्त्रदेखि लिएर चाहिँ तपाईँको चाहिँ नि सबैले उनीहरूले किनिसकेका छन् क्या। किनिसके अहिले जस्तै इबीको गाडीको कुरा गर्नु छ भने इबी चाहिँ नि के 37 लाखको गाडी, 37 लाखको गाडी चाहिँ नि तिरेर आज आम स्वरोजगार मजदुरले किन्न सक्छ, चलाउन सक्छ त? यो चलाउन सक्ने स्थिति छैन नि त। महिनाको चाहिँ नि 55-60 हजार चाहिँ किस्ता तिर्ने स्थिति छैन। अहिले देशको क्राइसिस अवस्थामा, यस्तो अवस्थामा पनि आज राज्यले के छ
देशमा क्राइसिस पनि छ, चढ्ने जनता दिल्लीको 10,000 विदेशी राखेको अवस्था पनि छ।
विदेशी अवस्था छ। यो यस्तो अवस्थामा चाहिँ नि हाम्रो चाहिँ नि जुन राज्यले जुन एउटा चाहिँ नि सिन्डिकेट लगाइदिएको छ, टाटाको सेन्ट्रलको चाहिँ इबी गाडी लिनुपर्छ भनेर, यसको म के विरोध गर्छु भनेदेखि आज चाहिँ राज्यले चाहिँ यति जनतालाई नै यति आम स्वरोजगार मजदुरलाई चाहेको हो भने त भन्सार छुट गर्नु पऱ्यो नि, भन्सार छुट गर्नु, ब्याङ्कको ब्याज दर छुट गर्नु पऱ्यो नि त।
हो हो,
अनि भयो अनि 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 चाहिँ नि देशको चाहिँ नि आम स्वरोजगार मजदुर देशमै बाँच्न सकिन्छ त होइन भने राज्यको यो पोलिसी नै भनेको के भयो भनेदेखि आम सबै युवा जति सबै चाहिँ नि विदेश पठाउने र नि भर भएको बुढापाकाले घरमै थन्काउने यो नीति लिएको छ। यो नीति सरासर गलत हो र म त के भन्छु भनेदेखि इबी गाडी मात्रै होइन क्या, सबै प्रतिस्पर्धामा गाडी ल्याउनु पऱ्यो नि त राज्यले। आज इबीको मात्रै किन त? इबी ठिकै छ, इबी ल ठिक छ, राज्यको पोलिसी अनुसार चाहिँ नि के भनौँ भने तपाईँको राज्यको पोलिसी अनुसार चाहिँ नि ल इबी नै चाहियो, डिजेल पेट्रोललाई विस्थापित गर्ने भन्ने कुरा भयो नि। तर त्यसमा पनि त सस्तो अरू केही अरू कम्पनीहरूले ल्याउन सक्छ नि त, किन एउटा मात्रै यो सिन्डिकेट लगाइएको छ त? यसको सिन्डिकेट तोड्नुपर्छ र आम स्वरोजगार मजदुर र आम व्यवसायीले सस्तोमा गाडी पाउनुपर्छ, सस्तोमा गाडी चलाउनु पाउनुपर्छ र यी मजदुरहरू आम स्वरोजगार रोडमा पुगेको मजदुरहरूलाई राज्यले जिम्मा लिनुपर्छ भन्ने मात्रै भन्छ।
मैले अर्को प्रश्न पनि जोड्न चाहेँ, नरिसाइकन भनिदिनु होला। जस्तै यहाँ काङ्ग्रेस एमाले माओवादीको ट्रेड युनियन छ, तपाईँहरूको पनि ट्रेड युनियन जस्तै होला यो, अथवा तपाईँहरू स्वतन्त्र भएर काम गर्दै हुनुहुन्छ, आम व्यवसायदेखि लिएर चालकको हकमा तपाईँहरू काम गर्दै हुनुहुन्छ या अखिल नेपाल क्रान्तिकारीको क्रान्तिसँग जो आबद्ध तपाईँलाई चाहिँ व्यवसायी अथवा चालकहरू छन् उनको पक्षमा मात्रै गर्दै हुनुहुन्छ या आम चालकको पक्षमा, व्यवसायीको पक्षमा तपाईँले काम गर्दै हुनुहुन्छ?
हजुर हजुर
आज प्रश्न पार्दिन्छु यो मिडियाबाट।
हामी आम नेपालीको लागि सर, यो कुनै पार्टीगत हेर्ने छैनौँ, कुनै एमालेको सङ्गठनको चाहिँ साथीहरूलाई मिडियाका लाई पनि हेर्न चाहन्छौँ। एमाले, काङ्ग्रेस, माओवादी हामी कुनै पनि छुट्याउँदैन, कुनै पनि व्यवसायले यो पार्टी त्यो पार्टीमा छुट्याउँदैन। हामी के भन्छौँ भने आम नेपाली बच्नु पर्यो, आम नेपालको चाहिँ नि स्वरोजगार मजदुर बच्नु पर्यो। यी आम नेपाली स्वरोजगार मजदुर बच्यो भने त हाम्रो पार्टी बदलान्, देश बदलान्, होइन र? यदि नै त्यो स्वरोजगार मजदुरै नबन्ने हो भने देशको चाहिँ नि अर्थतन्त्रै नरहने हो भने त पार्टीको के अर्थ रह्यो र? त्यस कारणले हाम्रो भनाइ के छ भनेदेखि कुनै पनि पार्टीको भेदभाव छैन। हामी आबद्ध
आए यसमा आबद्ध हुन पनि तयार, तर पीडितहरूले आएर न्याय खोज्न तपाईँको कार्यालयमा आयो, पार्टी कार्यालयमा आयो, तपाईँसँग कोही सम्पर्कमा आयो भने त्यसलाई न्याय दिन तपाईँ पछि हट्नुहुने छैन।
पछि हट्दैनौँ। हामी निष्पक्ष हुन्।
जोसुकै होस्,
जुनसुकै पार्टीको चाहिँ नि साथीहरू आउनुहुन्छ अथवा पार्टीको व्यवसाय जुनसुकै मजदुर आउनु, स्वतन्त्र आउनुहोस्, उहाँलाई स्वागत छ र उहाँलाई परेको पीडामा उहाँको पीडालाई म बाँड्न चाहन्छु र उहाँसँग चाहिँ नि सँगै साथ बसेर लड्न चाहन्छु सर।
जोसुकै होस्, एउटा स्वतन्त्र आओस् या जोसुकै। अर्को जस्तै अहिले इन्डियन गाडीको कुरा छ, इन्डियन गाडीका आज ट्रकहरू चाहिँ नेपालका अधिराज्यभरि पुग्छन् अथवा सिमानामा रहेका तपाईँलाई साना साना के अरे ट्याक्सी मतलब कारहरूले ट्याक्सीको काम गरिराखेको अवस्था हामीहरूले पायौँ।
हजुर
बसले पनि 26 किलोमिटरसम्म ओह्रो आएर चाहिँ तपाईँलाई उहाँहरूले अनुमति चाहिँ लिएको हुन्छ के अरे आफ्नो त्यो इलाकासम्म भनौँ न, हाम्रो जुन बोर्डर साइडसम्म आउने उनीहरूको छ, तर उनीहरू 26 किलो 30 किलो 40 किलोमिटर ओह्रोसम्म पनि दादागिरी देखाएर आइराखेको अवस्था छ। त्यसमा ट्राफिकको एकदम शून्यता उपस्थिति र उनीहरूलाई कारवाही गरेको हामीले पायौँ। के भन्नुहुन्छ यो विषयमा, के भन्नुहुन्छ? र नेपाल र इन्डियाको जुन दूरी छ नि एउटा, नेपालको गाडीलाई 3 महिना पहिलेदेखि नै कि गृह मन्त्रालयमा कि उनीहरूको दूतावासमा गएर चाहिँ इजाजत पत्र लिनुपर्छ, उनीहरूले चाहिँ त्यहीँबाट आउने बित्तिकै पाउँछ।
हजुर हजुर।
के भन्नुहुन्छ यो विषयमा, यो खाडललाई कसरी पुर्ने?
यो चाहिँ यो खाडललाई कसरी पुर्ने भने एउटा चाहिँ नि यो चाहिँ नि खाडल पुर्ने भन्दा राज्यको हो नि त, राज्यको दायित्व हो नि त यो त।
हो,
राज्यले चाहिँ नि इन्डियासँग
निरीहै छ राज्य त, निरीहै छ यो देशमा, राज्य छैन।
राज्यले के गर्नु पऱ्यो भने कि आज के इन्डियामा गएर लम्पसार भन्ने भन्छ र, होइन?
हो
आफ्नो देशको स्वाधीनताको लागि त आफू लड्नु पऱ्यो नि। आफूले चाहिँ नि हाम्रो गाडीलाई जस्तो गरी चाहिँ नि इन्डियाले गर्छ छ नि त्यस्तै गरी हामीले पनि त बोर्डरभन्दा चाहिँ नि यता आउनु दिनु भएन। बोर्डरको नजिकै 2 किलो 3 मिटर आउनु पऱ्यो, यति दिन लिनु पर्यो, त्यसको पर्मिट कति महिनाले दिने हो, कति दिनलाई दिने हो, त्यो व्यवस्था राज्यले गर्नु पऱ्यो नि त। यदि राज्यले नगरेको छ भने हाम्रो चाहिँ के छ भने अब चाहिँ हाम्रो यो चाहिँ नि हाम्रो अखिल नेपाल क्रान्तिकारी यातायात मजदुर सङ्घको 15औं सम्मेलन छ, 8औं सम्मेलन 15 गते हुँदैछ होइन।
हो,
8औं सम्मेलन सक्ने बित्तिकै हाम्रो के छ भनेदेखि अब चाहिँ हामी जनतामा जाने, आम स्वरोजगार मजदुरमा जाने र व्यवसायमा जाने भन्ने हाम्रो ऊ छ। यसमा रोइरहेको छ।
किनभने व्यवसाय रोइराखेका छन्, हामीहरूलाई कसैले न्याय दिएनन् भनिराखेका छन्।
हजुर,
कहाँ जाने, सरकार छैन यो देशमा, के गर्ने, हामीहरू कसरी बाँच्ने, हामीहरूलाई मर्न बाध्य बनाइरहेको छ सरकारले नै भनिरहेछन् क्या,
हामी त यसको विरोधमा लडाइँ लड्छौँ होइन। यदि चाहिँ नि हामी मात्रै लडेर, म मात्रै एउटा लालबहादुर मात्रै लडेर चाहिँ यो देश त बन्दैन, सम्भव छैन।
सम्भव छैन।
आम हामी सबैलाई यही तपाईँकै मिडिया मार्फत एउटा के आह्वान गर्छौँ भनेदेखि आम स्वरोजगार मजदुर अथवा स्वरोजगार हाम्रो देशका न्यायप्रेमी चाहिँ नि व्यवसायहरूलाई के भन्न चाहन्छ भनेदेखि अबको आन्दोलन होइन, आन्दोलनको निष्कर्ष पुर्याउनलाई हामीले चाहिँ नि भयभरको 2003-4 को गाडी, चाहे माइक्रो होस्, चाहे ट्याक्सी होस् होइन, चाहे बसै होस्, यी सबै व्यवसायहरू एक ठाउँमा आउँ, एक ठाउँ बसौँ, छलफल गरौँ र यसलाई राज्यलाई कसरी चाहिँ घुँडा टेकाउनुपर्छ भन्नेको सोच लिएर हामी चाहिँ नि एउटा सिंहदरबार घेर्नुपर्छ कि यातायात विभाग हेर्न पनि तयार हुनुपर्छ। र यसमा चाहिँ नि हामी स्वरोजगार मजदुर अब डुब्यौँ भनेर टाउकोमा हात लगाएर बस्नुभन्दा अब चाहिँ नि रोडमा उठेर नि झन् कतै आत्महत्या गरेर कायर त बुझ्नुभन्दा अझै नि एउटा रोडमा उठेर सङ्घर्षमा मरेर वीरगति प्राप्त गर्ने सोच राख्नुपर्छ भन्ने सबै आम स्वरोजगार मजदुरहरूलाई चाहिँ म यो आह्वान गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा छ लालबहादुरजी, मैले सोध्न छुटाएको आजको कार्यक्रममा मैले विशेष चाहिँ यो शब्द गर्न पाएको भए यातायातको व्यथितिको पनि अन्त्य हुने सम्भावना हुन्थ्यो र आम नेपाली जनता प्रष्ट हुन्थे भन्ने खालका शब्द छन् भने पनि अन्तमा राखिदिनुहोस्।
अब यो हामीले चाहिँ एउटा चाहिँ नि हजुरले सोध्नु बिर्स्यो भन्नु र मैले भन्नु बिर्स्यो भने के भयो भनेदेखि हामीले तपाईँ हाम्रो जस्तो मिडियाले होइन, तपाईँ जस्तो मिडिया हजारौँ मिडियाहरू छन्, हजारौँ मिडियाले के गरिदिनु पर्यो भनेदेखि यो विथिति र विगत विसङ्गतिको लागि तपाईँहरूले चाहिँ भण्डाफोर गरिदिनु पर्यो। कहाँ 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 के भइरहेछ, कसले कति खाइरहेछन् र आम स्वरोजगार मजदुर कति मरिरहेछ भन्ने कुरा चाहिँ तपाईँ जस्तै मिडियाहरू सबैले चाहिँ नि एउटा सन्देशमूलक चाहिँ देशमा फैलाइदिने हो भनेदेखि हाम्रो सबभन्दा आन्दोलन भनेको त्यही हुन्छ। र उहाँहरूको चाहिँ नि सन्देश र मिडियाको चाहिँ नि अहिले मिडियाकै तागतले चाहिँ नि संसार चलेको छ भने मिडियाले नै त्यो गरिदिनु भयो भने धेरै धेरै आभारी हुने थिएँ सर।
हस् लालबहादुरजी, आफ्नो अमूल्य भनाइहरू राखिदिनु भयो। जुन तपाईँहरूको आठौँ सम्मेलन हाम्रो यातायातको हुँदैछ र त्यसमा सम्पूर्णलाई तपाईँले आउने जुन आह्वान गरिदिनु भयो, तपाईँहरूको आठौँ जुन सम्मेलन छ त्यो सफल होस् र तपाईँले जुन परिकल्पना गरेर जुन यातायातको तपाईँले जिम्मेवारी वहन गर्नुभएको छ त्यो जिम्मेवारीमा सफलताको कामना पनि गर्दै फेरि पनि तपाईँसँग समय रहे संवाद गर्ने नै छौँ। आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।
हस् त, धन्यवाद।